नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देव गुरुङ। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, लमजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, साथै नेकपा माओवादीका उहाँ संस्थापक सदस्य पनि। आज उहाँसँग म समग्रमा मूलत दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, नेपालको आन्तरिक राजनीतिक अवस्था, सरकार र पार्टीभित्रको आन्तरिक अवस्था, यो एउटा जनजिज्ञासाको रूपमा छ, के भइरहेको भन्ने खालको। त्यस्तै बाह्य नेपालको आन्तरिक राजनीतिमा बाह्य फ्याक्टरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विगतदेखिको परम्परागत जुन तस्बिर हामी देख्छौँ, त्यो झन्झन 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 बढोत्तरीमा र तरल अवस्थाबाट गुज्रेको, अविश्वास अविश्वसनीय स्थिति पैदा भएको, फलत नेपालको राष्ट्रिय राजनीति तरल अवस्थाबाट गुज्रँदैछ है, थेगी खाने मेसो छैन समग्रमा, यस्तो दृष्टिकोण बन्न थालेको छ। अनुभव पनि छ देव गुरुङको, पूर्व मन्त्री पनि हो र विभिन्न कालखण्डमा उहाँले महत्त्वपूर्ण भूमिका पनि नेपालको राजनीतिक परिवर्तनमा निर्वाह गर्नुभएको, जीवनलाई त्यो तहसम्म समर्पण अर्थात् आहुति दिन सक्ने समेत त्यस्तो मानसिकता बनाएर होमिएको व्यक्तिको नजरमा पछिल्लो राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ? कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ है। सरसर्ती हेर्दा कस्तो देखियो भने हाम्रो राजनीतिक अवस्था यत्रो जनमत प्राप्त 15 महिना लगभग भयो यो सरकार बनेको, 15 महिना नाग्यो क्यारे, तर जनमत बिग्रँदै गएको, डाउनफल भन्छ नि, सरकार डाउनफलको क्रममा रहेको र अब के होला, थेगी त नखाने रहेछन्, के हुन सक्ला भन्ने मानिसहरू, खास गरी बुद्धिजीवीहरू यस्तो विश्लेषण गर्न थाले। यसको ज्वलन्त उदाहरणको रूपमा दुई तिहाई बहुमत प्राप्त सरकारले ल्याएको विधेयक, गुठी सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने अवस्थामा प्रवेश गरेको यो तस्बिरले के देखाउँछ भने यो सरकार र यसका जिम्मेवार मानिसहरू विवेक पनि राख्दैनन्, जनतासँग त्यति सरोकार पनि राख्दैनन्, पार्टीभित्र व्यापक छलफल पनि हुँदैन र यसको परिणाम के हुन्छ भन्ने बारेमा पनि बृहङ्गम छलफल हुँदो रहेनछ भन्ने देखियो। अब बताइदिनुहोस् त, कसरी गरी खानुहुन्छ नेपालको राष्ट्रिय राजनीतिमा, तपाईँहरू कसरी अघि बढ्न सक्नुहुन्छ, बताइदिनुहोस्।
पहिलो कुरा त नेपाल लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आइरहेको परिस्थिति हो र राजतन्त्रको विस्थापनले अर्धसामन्ती प्रणाली एक हदसम्म विस्थापित भएको छ। तर अर्ध औपनिवेशिक प्रणाली पूर्णतया अझै पनि विस्थापित भएको छैन र राज्यको संयन्त्रहरू भनेर भनेको विगत कालमा लामो समयसम्म सामन्तवादले निर्माण गरेको र औपनिवेशिक प्रणालीले निर्माण गरेको राज्यको संयन्त्र यथावतै छ। त्यो संयन्त्र आमूल रूपले परिवर्तन भइसकेको अवस्था छैन। त्यसकारणले यो परिस्थितिमा निर्वाचनबाट आएको सरकारले कति गर्न सक्छ र सक्दैन भन्ने कुरा परिस्थितिजन्य विषयहरूमा पनि अन्तर्निहित रहन्छन्। राज्यको संरचना, राज्यको वर्गचरित्र, राज्यको बनावट, त्यसमा पनि कैयौँ विषयहरू अन्तर्निहित रहन्छन्। त्यस कारणले गर्दाखेरि पनि मतलब पार्टीले सोचे अनुसार, पार्टीले परिकल्पना गरे अनुसार सबै कुराहरू हुबाहु भइहाल्छ भनेर परिकल्पना गर्न सक्ने अवस्था होइन परिस्थिति चाहिँ। र अर्ध उपनिवेशको चाहिँ परिवेश भनेको के हो त भन्दाखेरि चाहिँ मुलुकमा मुख्यतः चाहिँ तपाईँको अस्थिरता नै अहिलेको विशेषता हो, प्रमुख विशेषता हो। अप डाउन, उतार चढाव उतार चढाव भइरहने, विभिन्न खालका चाहिँ अप डाउन भइरहने खालको चाहिँ अस्थिरता, अराजकता नै मतलब अर्ध उपनिवेशको चाहिँ विशेषता हो। किन जति अस्थिरता र अराजकता चाहिँ बढ्दै गयो र सके अझ द्वन्द्व क्रिएट गर्न सक्यो, उति नै मुलुकको राष्ट्रिय अस्मिता कमजोर बन्छ र बाह्य शक्ति केन्द्रहरूले खेल्ने अवसर पाइरहन्छ।
बाह्य शक्ति केन्द्रहरूले आफ्नो स्पेस बढाउने अवसर पाइरहन्छ। बाह्य शक्ति केन्द्रहरूले आफ्नो स्पेस बढाउने चाहिँ मेन बेस भनेर भनेको नै अस्थिरता र अराजकता हो। त्यस कारणले गर्दाखेरि चाहिँ
म तपाईँमा यसैमा अलिकति ब्रेक लगाउँ। म नेपालमा राजनीतिक अस्थिरता छ, अराजकतातर्फ उन्मुख छ भन्ने कुरा तपाईँ मान्नुहुन्छ, यसको पछाडि आन्तरिकभन्दा बाह्य खेल छ भन्ने तपाईँको आशय हो।
अब यसमा आन्तरिक पनि छ, बाह्य पनि छ। बाह्य के कारणले छ त भन्दाखेरि तपाईँको सत्ता भनेर भनेको तपाईँको अन्ततगत चाहिँ मतलब वर्गीय धरातलमा कुन प्रकारको वर्गको प्रबुद्ध हो भन्ने कुरा आउँछ। यतिखेरको वर्गको प्रबुद्ध भनेर भनेको तपाईँको एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध हो। सामन्तवाद हिजोको स्थितिमा सामन्तवादको प्रबुद्ध प्रधान हो चाहिँ। अहिलेको परिस्थितिमा के हो त भन्दा एकाधिकार दलाल पुँजीवाद प्रबुद्धशाली शक्ति हो चाहिँ। एकाधिकार दलाल पुँजीवाद भनेर भनेको के अरे दलाल भनेर भनेको एकाधिकारी पुँजीपति वर्गको चाहिँ अङ्ग हो चाहिँ। दलाल चाहिँ एकाधिकार पुँजीवादमाथि अन्तर्निहित रहन्छ। त्यस कारणले गर्दाखेरि एकाधिकार दलाल पुँजीवाद भन्ने बित्तिकै एकाधिकार बहुराष्ट्रिय कम्पनीहरू नै मेजर रूपमा एकाधिकार दलाल पुँजीका चाहिँ अथवा चाहिँ एकाधिकार पुँजीका प्रतिनिधिहरू चाहिँ हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ एकाधिकार पुँजीको प्रबुद्ध चाहिँ कायम रहेको अवस्थामा त्यसको चाहिँ तपाईँको अन्तरसम्बन्ध बाह्य क्षेत्रसँग पनि जोडिन्छ चाहिँ। त्यसो भएको हुनाले
अब अलिकति म थप स्पष्ट पार्न मैले चाहेँ है, किनभने दर्शक जो हेरिरहनु भएको छ तपाईँ जस्तो जिम्मेवार र महत्त्वपूर्ण व्यक्ति, फेरि त्यसमा पनि जनप्रतिनिधि, मुख्य सचेतक पनि हुनुहुन्छ तपाईँ, त्यसकारण म अलिक स्पष्ट पार्न चाहेँ आम दर्शकलाई। तीन चारवटा भाषा तपाईँले प्रयोग गर्नुभयो। अर्धसामन्ती, त्यो चाहिँ सालाखाला समाप्त भयो, तर अर्ध औपनिवेशिक अवस्थामा नेपाल छ भन्नुभयो। एक। दुई, दलाल र पुँजीवादी, पुँजीवादको त्यो प्रभुत्व र एकाधिकारको तपाईँले शब्द चयन त्यसरी गर्नुभयो। 62-63 सालदेखि यहाँसम्म आइपुग्दा तपाईँहरूले परास्त गरेको भनेको तागत झन्नै झन्नै 13 वर्ष 14 वर्ष नागिसक्यो। त्यो सिङ्गापुर 19 वर्षमा काया पलट भएर कहाँ पुगेको देश छ, अझै पनि तपाईँहरू यस्तै शब्द चयन गरेर कति समय नेपालको राजनीतिमा त्यो दिग्भ्रमित भन्ने मैले शब्द चयन गरेँ, यसलाई अन्यथा नठान्नुहोला, नेपाली जनलाई दिग्भ्रमित गरिरहनुहुन्छ। कृपया
अब यो कुनै शब्द चयनको कुरा पनि होइन, यो कुनै दिग्भ्रमको विषय पनि होइन, त्यो यथार्थताको कुरा हो। सोसियल साइन्सको चाहिँ तपाईँको क्लासहरूको नेचर र कन्ट्राडिक्सनहरूको नेचरमा अन्तर्निहित रहने विषय हो र त्यसको चाहिँ तपाईँको सामाजिक आर्थिक उत्पादन सम्बन्धले निर्धारण गर्ने वर्गहरूको चरित्रमा निर्भर रहने विषय हो। त्यस कारणले गर्दाखेरि सोसियल साइन्स भनेर भनेको कसैको चाहिँ दिल दिमागमा सोच्ने विषय होइन चाहिँ, मनोगत ढङ्गले सोच्ने विषय होइन चाहिँ, यो उत्पादन सम्बन्धले निर्धारण गर्ने विषय हो। उत्पादन सम्बन्धले, नेपालको उत्पादन सम्बन्धले चाहिँ तपाईँको चाहिँ टोटली चाहिँ तपाईँको दलाल पुँजीवादको विकास गरेको छ र बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकार पुँजीवादको प्रबुद्ध छ। ग्राउन्ड रियालिटी त त्यो हो नि चाहिँ।
त्यसलाई नियन्त्रण गर्न, आफ्नो पकडमा नेतृत्वमा सम्हाल्न नि दुई तिहाई बहुमत छ, यसलाई कृपया अलिकति क्लियर गरिदिनुहोस्।
जबसम्म जब हो त्यसमा त्यसलाई नियन्त्रण गर्न
दुई तिहाई बहुमत तपाईँहरूलाई प्राप्त छ, जनमत छ, यत्रो वर्षसम्म केले रोक्यो बताइदिनुहोस् त। गर्न सक्नु भएन भने जनमत र जनताले तपाईँहरूलाई मत दिनुको के तुक रह्यो त, ल बताइदिनुहोस् त।
अब यो यस्तो हो तपाईँको के हो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको प्रबुद्धको विरुद्धमा हामी कति जान सक्यौँ सकेनौँ भन्ने कुरा समीक्षाको पाटो हो। त्यसलाई हामी कति रूपान्तरण गर्न सक्यौँ सकेनौँ भन्ने कुरा समीक्षाको पाटो हो, हैन। समीक्षा गर्ने कुरा एउटा पाटो हो, तर ग्राउन्ड रियालिटीमा के हो त, अहिलेको यथार्थ स्थिति के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आफ्नो उत्पादनको दृष्टिकोणले राष्ट्रिय औद्योगिक पुँजीको बिल्कुलै विकास भएको छैन, कृषि औद्योगिक पुँजीको बिल्कुलै विकास भएको छैन।
कसले नगरे थियो, कसले नगरे, अहिले कसको हातमा डाडु पन्यु छ?
त्यस कारणले गर्दा अहिले ग्राउन्ड रियालिटीमा हेर्नुहोस्, तपाईँको औद्योगिक वस्तुमा कुनै पनि वस्तुमा आत्मनिर्भर छैन। कृषिजन्य वस्तुहरूमा पनि तपाईँको चाहिँ झन्डै चाहिँ 6 महिना चाहिँ खाद्यान्न टोटल बाहिरबाट आयात गरेर खानुपर्ने अवस्था छ।
पहिलेको भन्दा त झन् बढोत्तरीमा छ, झन् तपाईँहरूको पालामा झन् बढेर गयो त, पञ्चायतकालमा त निर्यात गर्थ्यो भन्छन् मानिस।
आफ्नो उत्पादनले आत्मनिर्भर छैन। त्यस कारणले हामीले हेर्ने कुरा के हो त, वर्ग सम्बन्धमा हेर्ने कुरा हो, उत्पादन सम्बन्धमा हेर्ने कुरा हो। वर्ग सम्बन्धले के देखाउँछ त भन्दाखेरि चाहिँ अहिलेको चाहिँ अर्थतन्त्र टोटली एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध चाहिँ छ। एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध रहेको अवस्थामा सत्ताको चरित्र के हुन्छ त?
भन्दाखेरि चाहिँ रूपमा चाहिँ के हुन्छ भन्दाखेरि जनप्रतिनिधिको रूपमा निर्वाचनबाट, निर्वाचनको प्रक्रियाबाट निर्वाचित भएको हुन्छ। तर सारमा चाहिँ ग्राउन्ड रियालिटीमा सारमा चाहिँ वर्ग चरित्रले कता लगिरहेको हुन्छ भन्दा एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम रहिरहेको हुन्छ। त्यस कारणले त्यो प्रभुत्वलाई विस्थापित गर्न कति सक्यौँ सकेनौँ भन्ने कुरा नै अहिलेको च्यालेन्जको विषय हो। त्यस कारणले यो समीक्षाको यो
यो सिस्टमबाट हुँदैन भनेर तपाईँहरू भन्न सक्ने अवस्थामा पनि हुनुहुन्न, किनभने तपाईँहरूको कमिटमेन्ट छ, नेसनल इन्टरनेसनल कमिटमेन्ट छ। यसको अर्थ त यो सिस्टमबाट सुधार गर्न सक्ने सम्भावना छैन भन्ने अर्थ लाग्यो होइन?
अब सिस्टमबाट सुधार गर्न सकिन्छ सकिँदैन भन्ने कुरा हामी यतिखेर अभ्यासमा छौँ, प्र्याक्टिसमा छौँ। एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्न सक्छौँ कि सक्दैनौँ, मल्टिपार्टी डेमोक्रेसीबाट सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ अहिले अभ्यासमा छौँ। निर्वाचनबाट यो सकिन्छ कि सकिँदैन भनेर हामी अभ्यासमा छौँ।
त्यो कति कहिलेसम्म त्यो अभ्यास गरिरहनुहुन्छ?
र त्यस कारणले अहिलेसम्मको अभ्यास, यो अभ्यासले
किनभने केही नरहने 60-70 लाख युवा जनशक्ति विदेशमा गएर गुजारा गर्नुपर्ने, दैनिक लास आउनुपर्ने, तपाईँहरू जनताका प्रतिनिधि। फेरि तपाईँहरूको अर्को एउटा सुन्दर पक्ष गरिब निरीह जनताको नारा तपाईँहरूको निरन्तर आवाज त्यसरी उठाइरहनु भयो, त्यसैको बिचमा तपाईँहरूलाई जनमत पनि प्राप्त भयो।
यो त
देशभक्तिको नारा, राष्ट्रवादको नारालाई तपाईँहरूले निरन्तरता दिनुभयो। जनताले बुझे तपाईँहरू देशभक्त पनि हो, राष्ट्रवादी हो, अनि यी गरिब निरीह निमुखा जनताका खातिर केही गर्नुहुन्छ भन्ने पनि मानिसले बुझे, फलत तपाईँहरूको अनुयायी भए। तर कथनी र करनी हेर्नुहोस् त, हिजोको काङ्ग्रेस, त्योभन्दा अगाडिको पञ्चायत र आजसँग तुलना गर्नुहोस् त, केही फरक देखिन्छ र कुनै छेक छनक भन्छ नि, केही फरक आउने सम्भावना कतै देखिन्छ?
अब बिल्कुलै फरक छैन भनेर त भन्न मिल्दैन। सामाजिक रूपान्तरणको प्रक्रियामा, परिवर्तनको प्रक्रियामा एकाधिकार दलाल पुँजीवादलाई कति हदसम्म परिवर्तन गर्न सकिन्छ र औद्योगिक पुँजीको विकास कति गर्न सकिन्छ भन्ने प्रक्रियामा निश्चित रूपले पार्टी, सरकार, नेतृत्व लागिरहेको अवस्था छ, हैन? हो, अपेक्षाकृत रूपमा जति रूपान्तरण हुनुपर्ने हो, जति परिवर्तन गर्नुपर्ने हो, त्यो परिवर्तन हुन सकेका छैन। केही सीमाहरू अवश्य पनि हुन्छन्, कमी कमजोरीहरू अवश्य पनि हुन्छन्, तर चाहिँ बिल्कुलै भएन भन्ने कुरा यथार्थ होइन चाहिँ। त्यस कारणले गर्दाखेरि यो दिशा फेरि अर्को कुरा रूपान्तरणको आफ्नो नियम हुन्छ, प्रक्रिया हुन्छ, गति हुन्छ। त्यो अनुसार तपाईँको चाहिँ के अरे 250 वर्षसम्मको चाहिँ सामन्तवादलाई विस्थापित गर्नलाई चाहिँ थुप्रै चाहिँ सयौँ वर्षदेखिको चाहिँ मान्छेको सङ्घर्ष र बलिदानको प्रक्रियाबाट सङ्घर्ष हुँदै आएर मात्रै त्यो परिवर्तन भएको चाहिँ छ। 150 वर्ष पूर्वदेखिको चाहिँ अर्ध औपनिवेशिक खालको प्रणालीलाई परिवर्तन गर्नका लागि चाहिँ सामन्तवादको विरुद्धको सन्दर्भभन्दा पनि सामन्तवादको विरुद्धको तुलनामा औपनिवेशिक खालको प्रणालीको विरुद्धको सङ्घर्ष झन् कैयौँ गुणाले चाहिँ पेचिलो हुन्छ चाहिँ। किन त भन्दाखेरि सामन्तवाद त विश्वबाट विस्थापित हुँदै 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 गएर चाहिँ अवशेषको रूपमा रहेको अवस्था हो। अर्ध औपनिवेशिक प्रणाली भनेर भनेको विश्व साम्राज्यवादी प्रणाली हो। विश्व साम्राज्यवादी प्रणाली भनेर भनेको विश्व साम्राज्यवादको प्रणालीको प्रबुद्ध चाहिँ विश्वव्यापी रूपमा अहिले छ। त्यस्तो अवस्थामा मतलब विश्व साम्राज्यवादी प्रणालीबाट मुक्त गराउँदै लैजाने, औपनिवेशिक प्रणालीबाट मुक्त गराउँदै लैजाने भन्ने कुरा चाहिँ कैयौँ गुणाले पेचिलो चाहिँ प्रश्न हो चाहिँ। त्यस कारणले यो पेचिलो प्रश्न भएको हुनाले, जटिल प्रश्न भएको हुनाले त्यसको लागि हामी सम्पूर्ण जनतालाई, सम्पूर्ण दलहरूलाई, सबै प्रकारका वर्ग, जाति, क्षेत्र, लिङ्ग लगायतका समुदायहरूलाई चाहिँ बृहत्तर रूपमा चाहिँ एउटा एकताबद्ध गरेर चाहिँ शान्तिपूर्ण ढङ्गले संविधानको प्रक्रियाबाट, निर्वाचनको प्रक्रियाबाट र त्यसलाई रूपान्तरण गर्दै लैजान सकिन्छ भन्ने हिसाबले सबै जनतालाई त्यो रूपले गोलबन्द गर्दै लैजानुपर्छ भनेर प्रयास गरिरहेको अवस्था हो। भलै हाम्रो प्रयास चाहिँ
शान्तिपूर्ण निर्वाचन यी सारा जो कन्ट्राडिक्ट, अलिक विरोधाभास भयो सर।
भलै हाम्रो प्रयास
शान्तिपूर्ण ढङ्गले निर्वाचनको माध्यमबाट अनि फेरि सिस्टमको कुरा, अर्ध सामन्ती अर्ध औपनिवेशिक, यो सबै पनि कुरा यो अलिक कन्ट्राडिक्ट भयो। एक विस्थापनको कुरा गर्दा जनताले पञ्चायतलाई विस्थापन गरे, तत्पश्चात एउटा सिस्टम भयो, त्यो सिस्टमलाई तपाईँहरूले विस्थापन गर्नुभयो, तपाईँहरू आउनुभयो, 15-16 महिना भइसक्यो, स्थानीय सरकार त 2 वर्ष नागिसक्यो क्यारे। अनि अहिले कुन अवस्थामा तपाईँहरू प्रवेश गर्नु भएको छ भने तपाईँहरूलाई विस्थापनको क्रममा छन् मानिस। यसकारण मैले यो दावीका साथ किन भनिरहेको छु भने जनताको चाहना प्रतिकूल ऐन कानुनहरू बनाउने कसरतमा तपाईँहरू हुनुहुन्छ। गुठी सम्बन्धी विधेयक आयो, त्यत्रो जनमत यसरी उर्लेर आयो, त्यो बहुमतको सरकारले ल्याएको विधेयक फिर्ता लिनुपर्ने अवस्थामा आयो।
यस्तो नैतिकवान सरकार हो भने राजीनामा गर्नुपर्ने अवस्थामा समेत यो घटनाले प्रवेश गराउँछ। एक, जनता नेताको नाम लिन चाहँदैनन्, पार्टीको झन्डा बोक्न चाहँदैनन् र हिजो विधेयक फिर्ता नलिदिएको भए आज थेग्न सक्ने अवस्थामा काठमाडौँको त्यो जनवाद सरकारले थेग्न सक्ने अवस्था थिएन। फलत आज विजय उत्सव मनाउँदैछन् नेपाली जनता, पार्टीको झन्डा लिएर होइन। भनेपछि त नेतृत्व उप काङ्ग्रेस विस्थापन, तपाईहरू विस्थापनको क्रममा हुनुहुन्छ अनि आउनेको पत्तो छैन। यो त समग्रमा देश भड्खालोमा जाने कुरा हो नि सर, जिम्मेवारीबाट विमुख हुने कुरा हो। यो यस्तो रणहुल्लोमा पार्न पाइन्छ भने?
अब यसमा पहिलो कुरा त यो मल्टिपार्टी डेमोक्रेसीको जो अभ्यास गरिरहेका चाहिँ छौँ, अभ्यासकै रूपमा छ। अभ्यासको क्रममा अब यो मल्टिपार्टी डेमोक्रेसी कति मतलब जनताको हित अनुकूल हुन सक्छ सक्दैन भन्ने कुरा नेपाली जनताले, नेपालले एउटा अभ्यासमा रहेको अवस्था छ। पहिलो कुरा त्यो छ। दोस्रो कुरा जनताको भावना, जनताको सद्भावना, जनताको आवाज, जनताको चाहिँ इच्छा आकाङ्क्षालाई सम्बोधन गर्नै पर्छ, त्यसको विकल्प छैन। जनताले जे जस्ता आवाजहरू उठाइरहेका हुन्छन् त्यसलाई कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र यी सबै परिवेशमा हामी मार्क्सवादमा विश्वास गर्ने भएको हुनाले चाहिँ हामी वर्ग सङ्घर्षको थ्योरीलाई, वर्ग सङ्घर्षको सिद्धान्तलाई, वर्ग सङ्घर्षको साइन्टिफिक ललाई पनि हामीले फलो गरेर हेर्नुपर्ने अवस्था हुन्छ।
तर वर्ग सङ्घर्ष शब्दको त स्वरूप त तपाईँले देखाउनु भएको छैन।
र यसको एक मिनट सुन्नुहोस् न, वर्ग सङ्घर्षको चाहिँ प्रिन्सिपललाई हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि यतिखेरको अवस्था भनेर भनेको वर्गीय कोणबाट हेर्दाखेरि एकातर्फ चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवाद अथवा साम्राज्यवाद र एकाधिकार दलाल पुँजीवादको अवस्था रहेको हुन्छ, अर्कोतर्फ नेपाली जनता रहेको हुन्छ।
ठिक छ, कृपया
यो बीचको कन्ट्राडिक्सन मेजर कन्ट्राडिक्सन हो र यो कन्ट्राडिक्सनमा चाहिँ तपाईँको ध्रुवीकृत हुन नदिनका लागि चाहिँ एकाधिकार दलाल पुँजीवादले या विश्व साम्राज्यवादले कसरी चाहिँ खेलिरहेका हुन्छन् त भन्दाखेरि दलहरूभित्र पनि खेलिरहेका हुन्छन्, सरकारभित्र पनि खेलिरहेका हुन्छन्, निजी क्षेत्रमा पनि चाहिँ तपाईँको सङ्घ संस्थाहरू मार्फत पनि खेलिरहेका हुन्छन् र विभिन्न नागरिक समाजमा पनि खेलिरहेका, विभिन्न ढङ्गले चाहिँ आफ्ना एजेन्सीहरू तयार गरेर चाहिँ विभिन्न ढङ्गले खेलिरहेका हुन्छन्। यो खेल्ने क्रममा चाहिँ सरकार मार्फत पनि खेलिरहेको हुन्छ, दल मार्फत पनि खेलिरहेको हुन्छ, नागरिक समाज मार्फत पनि खेलिरहेको हुन्छ र तीनतिर चारतिर मतलब एउटै सूत्रबाट चाहिँ तीनतिर चारतिर प्लेग्राउन्ड बनाएर चाहिँ विभिन्न ढङ्गले चाहिँ खेलिरहेको हुन्छन्। पक्ष विपक्ष प्रतिपक्ष पक्ष सत्ता पक्ष विभिन्न ढङ्गले खेलिरहेका हुन्छन्। हो, यो खेलको चाहिँ विरुद्धमा हामी कति जुझ्न सक्यौँ सकेनौँ भन्ने कुरा मेजर प्रश्न हो। यो खेलको विरुद्धमा जुझ्न सकेनौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा पक्षबाट एउटा ढङ्गले चाहिँ एक्सट्रिम रूपले उठाइदिन्छ, अर्को पक्षबाट त्यसको विरोधमा एक्सट्रिम रूपले उठाइदिन्छ। यस प्रकारको खेलको चाहिँ तपाईँको चपेटामा हामी परिरहेका हुन्छौँ, दलहरू परिरहेको हुन्छ, नेपाली जनता परिरहेको हुन्छ, सरकार परिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो यसमा चाहिँ हामीले हेर्नुपर्ने प्रश्न के हो त भन्दाखेरि राष्ट्रियताको पोइन्ट अफ भ्यूले चाहिँ तपाईँको चाहिँ हामीले आफ्ना समस्याहरू हुन्छन्, आन्तरिक रूपमा समस्याहरू निरपेक्ष हुनै सक्दैन भन्ने कुरा होइन, समस्याहरू हुन सक्छ। तर समस्याका बावजुद पनि हामीले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ हामीले स्वार्थहरूबाट माथि कति उठ्न सक्यौँ, आफ्ना स्वार्थहरूबाट माथि उठ्न कति सक्यौँ, स्वार्थहरूमा चाहिँ विभिन्न शक्ति केन्द्रहरू जो खेलिरहेका हुन्छन् त्यसबाट हामी कति मुक्त हुन सक्यौँ भन्ने कुरामा हेर्न जरुरी छ। वर्ग सङ्घर्षको मूल कडी त्यहीँनिर चाहिँ हो चाहिँ।
यसमा म अलिकति छुचो ढङ्गले एउटा विषयलाई कृपया म उठान गरौँ, एउटा कृपया यसलाई अन्यथा नठान्नु होला। नालायक सरकार, नालायक राजनीतिक नेतृत्व पंक्ति, गैर जिम्मेवार नेता भएपछि विश्व साम्राज्यवादले खेल्नु स्वाभाविक छ। तपाईँलाई त्यस्तो लाग्दैन?
अब यहाँ
यदि त्यस्तो छैन भने यो सरकार चलाउनुको के तुक, प्रशासन चलाउनुको के तुक, इन्टेलिजेन्स, पुलिस, सेना अनि यत्र प्रशासनिक संयन्त्र अनि यो नेतृत्व के अर्थको छ ल बताइदिनुहोस् त।
यस्तो हुन्छ, कसैलाई
नत्र त्यत्रो सारा खेलिरहेको छ भने यो सरकार शासक के गरिरहेछ?
निश्चित रूपले त्यसको प्रतिवाद गर्ने कुरामा, त्यसको विरोध गर्ने कुरामा, राष्ट्रियताको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर त्यसको प्रतिवाद गर्ने कुरामा सचेत र सजगतापूर्वक चाहिँ सरकार त लागिरहेको छ। तर त्यसो हुँदा एक मिनट सुन्नुहोस् है, त्यसो
खै देखिएको छ त्यो कसरी? तपाईँ अब तपाईँ सचेतक, म त सचेतक भएकोले भन्नु पर्ला तपाईँले।
हुँदाहुँदै पनि के हुन्छ त भन्दाखेरि मान्छेका लिमिटेसनहरू निरपेक्षले हुँदै नसक्ने भन्ने त हुँदैन चाहिँ, जसका पनि लिमिटेसनहरू हुन्छन्, कुनै पनि संस्थाका लिमिटेसनहरू हुनै सक्दैन भन्ने कुरा होइन, लिमिटेसन त हुन्छन्। त्यस कारणले त्यो लिमिटेसनका विरुद्धमा हामी कति सजग हुन सक्यौँ सकेनौँ भन्ने कुरा एकातर्फ हामीले हेर्नुपर्ने हुन्छ चाहिँ, होइन। अर्को कुरा के हो त
छलफलै हुँदैन, के हेर्नुहुन्छ तपाईँको पार्टीमा?
भन्दाखेरि यो चाहिँ तपाईँ एउटा या अर्कोलाई मात्रै दोषाउने विषय होइन। यो चाहिँ तपाईँको औपनिवेशिक प्रणालीमा साम्राज्यवादको विशेषता भनेर भनेको चाहिँ एक ठाउँमा मात्रै खेल्ने भन्ने विषय नै होइन। यो जति पनि दलहरू क्रिएट हुन्छन् त्यो हरेक दलहरूको पछाडि खेलिरहेका हुन्छन्, जति पनि सङ्घ संस्था क्रिएट हुन्छन् त्यो संस्थाको पछाडि खेलिरहेका हुन्छन्, जति पनि राज्यका चाहिँ संरचनाहरू खडा गर्छन् हो।
त्यही त, कमजोर नालायक अयोग्य राज्य सत्ता भए त खेल्छ नि।
त्यस कारणले त्यसको चाहिँ भिजन के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ साम्राज्यवादका विरुद्धमा, वैदेशिक हस्तक्षेपका विरुद्धमा, विदेशी चलखेलका विरुद्धमा एकजुट हुन सक्छ सक्दैन भन्ने प्रश्न नै मेजर प्रश्न हो। त्यसले राष्ट्रियताको मुद्दालाई सेन्ट्रल पोइन्ट राखेर चाहिँ स्थिरता र स्थायित्वको प्रक्रियाबाट लैजान सक्यो, स्थितिलाई नर्मलाइज गरेर लैजान सक्यो भने चाहिँ मतलब सापेक्षिक रूपले चाहिँ स्थिरता र स्थायित्व कायम राख्न सक्यो भने चाहिँ विदेशीले खेल्ने ठाउँ त्यति पाउँदैन चाहिँ। अस्थिरता र अराजकताको प्रक्रियाबाट जाँदाखेरि चाहिँ खेल्ने ग्राउन्ड चाहिँ फराकिलो हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि ठिक यहीँनिर चाहिँ राष्ट्रियताको मुद्दामा सजग र सतर्क रहन जरुरी छ।
अब बहुमत हुँदा पनि अस्थिरता, अब राष्ट्रियताको मुद्दामा अब कसले सचेत हुने, को सजग हुने, अब डाडु पनि एउटाले लिने, जनता मात्रै भएर के हुने?
यो मुद्दामा सजग अब यो प्रश्न भनेर भनेको त यो प्रश्न भनेर भनेको होइन, यो प्रश्न भनेर भनेको सरकारको प्रश्न मात्रै होइन, दलहरूको प्रश्न मात्रै होइन, सम्पूर्ण रूपले नागरिक समाजदेखि लिएर पत्रकारदेखि लिएर पार्टी नेता सरकार सबैको दायित्वको प्रश्न हो। राष्ट्रिय स्वाधीनतासँग जोडिएको प्रश्न भनेर भनेको चाहिँ एकछिनलाई एकले अर्कोको विरुद्ध चाहिँ खनिने कुरामा चाहिँ मतलब एकछिनलाई चाहिँ आनन्द लाग्न सक्छ, तर त्यसले प्रकारान्तर रूपले चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनतालाई घात र अन्तर्घात गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो मामलामा चाहिँ हरेक मामला यस्ता राष्ट्रियतासँग जोडिएका मामलाहरूको सन्दर्भमा एकले अर्कोलाई सचेत गराउने, एकले अर्कोलाई सजग गराउने, प्राप्त इन्फर्मेसनहरूलाई सेयर गर्दै लैजाने चाहिँ र समग्र रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका जनतालाई सचेत र जागरुक बनाउँदै लैजाने प्रक्रियामा हामी लाग्न सक्यौँ भने बृहत्तर रूपमा एकताबद्ध हुँदै जाने कुरा हो। यो सजग र सतर्कता गराउन सकेन, अपनाउन सकेन, एकले अर्कोका विरुद्ध निषेध गर्ने, अर्कोले अर्कोका विरुद्ध निषेध गर्ने, एकले अर्कोलाई पछार्ने, अर्कोलाई अर्कोलाई पछार्ने गर्न थाल्ने बित्तिकै चाहिँ तपाईँको ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ।
अब ल तपाईँले यो विश्व साम्राज्यवादको कुरा गर्नुभयो, विदेशीहरूले खेलेको कुरा गर्नुभयो।
परेको समस्या त्यहीँनिर हो चाहिँ।
म करेक्ट राजनीतिक घटनामा म त आन्तरिकमा उठान त गर्छु नै, तर त्योभन्दा पहिले यसैसँग जोडेँ है त। तपाईँको सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, तपाईँ त्यो पार्टीको स्थायी समिति सदस्य हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, मुख्य सचेतक हुनुहुन्छ। यो कस्तो डबल स्ट्यान्डर्डको छ भने नि, एकातर्फ बीआरआईमा हस्ताक्षर गरेको छ, कमिटमेन्ट छ, अर्कोतर्फ बिमस्टेकमा छ, अर्कोतर्फ बिमस्टेकमा छ जसको डोमिनेसन, जसको अगुवाई नेतृत्व भारतको छ भन्दा हुन्छ, किन सारा चिज सब चिज त उसैको छ। अब त्यो भन्नमा किन हान्ने त? सार्कको कुरा गरिरहेछ, भारतीयहरू पनि त्यति खुसी छैन भन्ने अर्थ लाग्छ। बीआरआई छ। अमेरिकाले आफ्नो साइटमा के राख्यो भने नेपाल इन्डो प्यासिफिक स्ट्राटेजीको पार्टनर हो भनेर राखिदियो। यहाँ नेपाली जनतालाई होइन है, हामीले केही गरेको छैन, हामी इन्डो प्यासिफिक स्ट्राटेजीको पक्षमा छैनौँ भनेर भनिएको छ। अब बताइदिनुहोस् त, यो विरोधाभास, यो दिग्भ्रमित गराउने काम, यो समग्र गतिविधिले त तपाईँको पार्टी, तपाईँको सरकार, तपाईँहरू आफै संलग्न हुनुहुन्छ भन्नु पर्यो नि त हामीले त, होइन? देखिएको तस्बिर त्यस्तो देखियो त, ल बताउनुहोस् त।
अब पहिलो कुरा त यो तपाईँको बीआरआई र बिमस्टेक आदिलाई चाहिँ र इन्डो प्यासिफिकको चाहिँ स्ट्राटेजिक पार्टनरसिपको बिचमा मौलिक रूपले गुणात्मक रूपले फरक विषयहरू हुन्, त्यसलाई एकै ठाउँमा लिन मिल्दैन चाहिँ। बीआरआई भनेर भनेको विशुद्ध चाहिँ तपाईँको इन्टरनेसनली रूपले चाहिँ तपाईँको मतलब विकासको साझेदारको रूपमा चाहिँ हैन, विकासको साझेदारको रूपमा विकासको सेयरिङ गर्ने कुरामा चाहिँ केन्द्रित देखिन्छ। जबकि अहिलेको दुनियाँमा तपाईँको विकासमा साझेदार हुनुपर्छ भन्ने कुरामा कुनै पनि मुलुकको विमति छैन, विरोध छैन, विश्वव्यापी रूपमा सर्वस्वीकृत मान्यता हो चाहिँ हैन। त्यसलाई तपाईँको पहिलो कुरा त्यो। दोस्रो कुरा त्यस्तै बिमस्टेक भनेर भनेको पनि तपाईँको चाहिँ यो के अरे भारतदेखि लिएर चाहिँ थाइल्यान्डसम्मको चाहिँ मुलुकहरूको बिचमा
सार्कको विकल्पको रूपमा भारतीय डोमिनेसनमा आएको एउटा सामयिक संयुक्त संस्था।
अब निश्चित रूपले त्यसमा केही कन्ट्राडिक्सनहरू पक्कै पनि सार्कसँग केही कन्ट्राडिक्सनहरू नभएका होइनन् चाहिँ। त ती कन्ट्राडिक्सनका बावजुद पनि त्यो पनि के हो त भन्दाखेरि चाहिँ आर्थिक सामाजिक विकाससँग जोडिएका विषयहरूमा केन्द्रित गरेको चाहिँ छ हैन। र तर चाहिँ इन्डो प्यासिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको चाहिँ तपाईँको विशुद्ध रूपमा चाहिँ सैन्य गठबन्धनको रूपमा सुरु गरेको विषय हो।
विगत कालमा जसरी नेटो चाहिँ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन सुरु भएको थियो, त्यस्तै ढङ्गले चाहिँ तपाईँको एसिया प्यासिफिक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ सैन्य गठबन्धनको रूपमा सुरु गरेको विषय हो। सैन्य गठबन्धन र विकासको साझेदारीको चाहिँ बिचमा चाहिँ तपाईँको मौलिक रूपले गुणात्मक रूपले फरक विषय हुन्छ। त्यस कारण त्यसलाई एकै ठाउँमा जोड्न बेठिक हुन्छ चाहिँ, हैन।
तर अब नेपाल पार्टनर भनेर डिक्लेयर गरिदियो, अनि त्यो त्यसले यो जुन क्षेत्रमा हामी छौँ त्यो सामरिक हिसाबले सब हिसाबले हामी समस्या फस्दैनौँ त, यो कन्ट्राडिक्ट भएन।
पहिलो कुरा त्यो। अब दोस्रो कुरा चाहिँ सैन्य गठबन्धन, दोस्रो कुरा सैन्य गठबन्धनको सवालमा चाहिँ इण्डो प्यासिफिक क्षेत्रको सैन्य गठबन्धनमा चाहिँ रहनु हुँदैन भनेर जनताले पनि आवाज उठाइरहेको छ, सरकारले पनि हामी रहेका छैनौँ भनेर भनिरहेको चाहिँ छ, हैन। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ त्यो सैन्य गठबन्धनमा रहनु भन्नुको तात्पर्य चाहिँ एक प्रकारले युद्धको मोर्चामा होमिनु जस्तै हो चाहिँ। अहिले विश्वको परिवेश भनेर भनेको चाहिँ युद्धबाट होइन चाहिँ, शान्ति, सद्भाव, वार्ता, संवादको प्रक्रियाबाट कुनै पनि समस्याहरूलाई वार्ता र संवादको प्रक्रियाबाट हल गर्न जरुरी छ। अहिले युद्ध होइन चाहिँ, हैन। तर शक्ति केन्द्रहरू युद्ध खोजिरहेको चाहिँ छ, हैन। अर्को चाहिँ विश्वयुद्ध थोपर्ने दिशातर्फ या क्षेत्रीय युद्ध चाहिँ भड्काउने दिशातर्फ, युद्धको दिशातर्फ उन्मुख छ। त्यसैले हामीले अहिले चाहिँ सोच्नुपर्ने विषय नै के हो त भन्दाखेरि चाहिँ हामीले विश्व शान्तिको कुरा गर्न जरुरी छ, क्षेत्रीय शान्तिको कुरा गर्न जरुरी छ, एवं प्रकारले क्षेत्रीय सद्भावको कुरा गर्नु छ, विश्व सद्भावको कुरा गर्नु छ, पञ्चशीलको सिद्धान्तको आधारमा हामी अगाडि बढ्नुपर्ने छ, नन एलाइनमेन्टको चाहिँ मोमेन्टको अवधारणाको आधारमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यहाँ त्यसरी बढ्न सक्यौँ भने मात्रै चाहिँ तपाईँको चाहिँ एउटा शान्ति कायम राख्न सकिने, स्थिरता कायम राख्न सकिने, आर्थिक रूपले समृद्धिको बाटो पक्राउन सकिने हुन्छ। अन्यथा तपाईँ यतिखेर युद्धको बाटोबाट जान थाल्यौँ, हैन, कुनै चाहिँ सैन्य गठबन्धनमा इन्भल्भ भएर युद्धको बाटोबाट जान थाल्यौँ भने नेपालको समृद्धिको कुरा त टाढै राखौँ, नेपालको चाहिँ राष्ट्रिय अस्मिता समेत पनि धरापमा पर्नेछ, गम्भीर सङ्कटमा पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यी यस्ता विषयहरू पनि छन् र जसले चाहिँ
12 बुँदे दिल्ली सहमतिका तपाईँहरू निर्णायक पात्रहरू नन एलाइनमेन्टको कुरा गर्न थाल्नुभयो, शान्तिको कुरा गर्न थाल्नुभयो, यो त अलिक गजब भएन सर?
हैन, अब 12 बुँदे सहमति भनेर भनेको तात्कालीन राजनीतिक शक्तिहरूको बीचमा चाहिँ शान्ति प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ सुरुवात गरेको एउटा सहमतिको प्रणाली हो, सहमतिको प्रक्रियाको सुरुवात हो। र सहमतिको प्रक्रियाको सुरुवात, एक मिनट सुन्नुहोस्, सहमतिको प्रक्रियाको सुरुवात भनेर भनेको आन्तरिक द्वन्द्वमा मुलुकहरू फस्यो भने साम्राज्यवादी शक्तिहरूको लागि ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ।
त्यसले पूर्ण आकार ग्रहण गरेको छ नेपालमा।
त्यसैले आन्तरिक द्वन्द्वमा फस्ने होइन चाहिँ। र राष्ट्रियता जब जब सङ्कटमा पर्दै गइरहेको अवस्था जब पैदा भयो तब तब चाहिँ सहमति र संवादको प्रक्रियाको क्रममा राजनीतिक दलहरूको बीचमा सहमति खोजेको पाटो हो। भलै सहमति खोज्ने क्रममा कतिपय चाहिँ के अरे अधुरा होलान्, अपुरा होलान्, कति सहमति गराउन सक्यौँ सकेनौँ त्यो आफ्नो ठाउँमा सीमाहरू होलान्, तर उद्देश्य के हो त, शुभारम्भ के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय सहमति नखोजिकन हुँदैन। अबको समयमा तपाईँको मुलुकलाई बचाउने हो भने अहिलेको साम्राज्यवादको युगमा तपाईँको चाहिँ हरेक मुलुकहरूको चाहिँ तपाईँको तेस्रो विश्वका मुलुकहरूको सन्दर्भमा आन्तरिक रूपमा राष्ट्रिय सहमति खोज्न जरुरी छ, राष्ट्रिय सहमतिको प्रणालीबाट जान जरुरी छ, स्थिरता र स्थायित्वको प्रक्रियाबाट जान जरुरी छ, शान्तिपूर्ण रूपले जान जरुरी छ। त्यसो गर्न सकेनौँ चाहिँ हामी युद्धको बाटोबाट जान खोज्यौँ, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सिद्ध्याउने चाहिँ, एकले अर्कोलाई ध्वंस गराएर चाहिँ जान्छौँ भन्ने बाटोबाट जान थाल्यौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ तेस्रो विश्वका कैयौँ मुलुकहरू समाप्त हुन सक्छ, सिद्धिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा हामीले शान्तिपूर्ण रूपले संवादको प्रक्रियाबाट, सहमतिको प्रक्रियाबाट इन्टरनल फोर्सेसहरूको बीचमा चाहिँ एकले अर्कोलाई निषेध होइन, एकले अर्कोलाई कसरी कोअपरेट गर्ने भन्ने कोणबाट चाहिँ सहमतिको प्रक्रियाबाट जानुपर्छ भनेर सुरु गरेको हो।
एकदम ठिक। तपाईँले जुन विषयलाई जुन ठाउँमा तपाईँ प्रवेश गर्नुभएको छ मलाई खुसी पनि लाग्यो, तर तपाईँकै मित्र नेत्रविक्रम चन्दले सञ्चालन गरेको पार्टी नेकपा प्रतिबन्धित छ, निषेधको कुरा तपाईँले गर्नुभयो। यत्रा हिन्दूका नारा लिएर हिँड्नेहरू उनीहरूमाथि निषेध गरेको स्थिति छ। पूर्व शासकहरूमाथि ए त्यो किन प्याक प्याक गरेर कराएर हिँडिरहेको छ, त्यसलाई चाहिँ थुन दिनुपर्छ है, बढ्ता कुरा गर्यो भने भन्ने मानिस छन्। निषेध त्यो पक्षले नि महसुस गरेको छ। पुराना शासकको, खास गरी यो राजावादीवालाहरूको म कुरा गरिरहेको छु। त्यो आन्तरिक सहमति भनेको कोसँग भन्नुभयो तपाईँले? काङ्ग्रेस त रमाएकै छ, तपाईँहरू रमाउनु नै भएको छ, मधेस केन्द्रितहरू पनि कुनै न कुनैले भड्काउको अवस्थामा छन्।
कुन बेला उपेन्द्रजीले के कदम चाल्छन्, राजपावालाले के चाल्छन्, यो शङ्काको बादल मडारिएको स्थिति छ। अनि फेरि पनि नेपाल विद्रोहमा जाँदैछ कि क्या हो भन्ने जातीय विषयहरू पनि कतिपय जोडिएर आएका छन्। सेपरेटिस्ट कुरा गर्नेहरूलाई कतै न कतै म्यानेज गरेको जस्तो देखिन्छ, त्यो पनि एक खाले नाराको रूपमा कतिपय मानिस उठान गरिरहेछन्। अनि कोसँग सहमतिको कुरा गर्नुभयो तपाईँहरूले?
अब दुईटा पाटो हो चाहिँ सहमति भन्नाले एउटा राजनैतिक शक्तिहरूको बिचको सहमतिको कुरा हो, दोस्रो कुरा चाहिँ सामाजिक रूपले पनि सबै प्रकारका नेपाल बहुजाति बहुभाषी बहुधार्मिक मुलुक भएको हुनाले चाहिँ सबै प्रकारका सम्प्रदायहरूको बिचमा पनि सहमति र सहकार्यको कुरा हो। त्यस कारणले गर्दाखेरि सबै सम्प्रदाय, सबै भाषा, धर्म, संस्कार, संस्कृति बोकेका जाति जनजातिहरू सबैको बिचमा पनि चाहिँ एउटा न्यूनतम समान अधिकारको आधारमा सबैको बिचमा बृहत्तर एकताबद्ध कायम राख्न जरुरी छ। पहिलो कुरा त्यो। दोस्रो कुरा राजनीतिक शक्तिहरूको बिचमा पनि, राजनीतिक शक्तिहरूको बिचमा कसरी राजनीतिक शक्ति भनेर पहिचान गर्ने त भन्दाखेरि दलीय प्रणाली मार्फत पहिचान गर्ने हो, दलगत प्रतिस्पर्धाको आधारमा पहिचान गर्ने हो। दलगत प्रतिस्पर्धाको आधारमा सबै कुनै न कुनै आफ्ना आस्था, विश्वास र विचारको आधारमा दलमा प्रतिबद्ध हुन्छन्। दलगत आधारमा सहमति र सहकार्य खोज्ने हो चाहिँ अहिलेको प्रक्रिया त्यो हो। त्यस कारणले हामीले चाहिँ जो कोही शक्तिहरू पनि शान्तिपूर्ण रूपले प्रतिस्पर्धामा जाउँ, शान्तिपूर्ण प्रक्रियाबाट जाउँ, हैन, एउटा संविधानको दायराभित्र रहेर शान्तिपूर्ण प्रतिस्पर्धाकै प्रक्रियाबाट आफ्ना राजनीतिक विचार र आस्था र विश्वासको पहिचान गरौँ। त्यो पहिचानको आधारमा चाहिँ के गरौँ त भन्दाखेरि सबैको बिचमा चाहिँ राजनीतिक शक्तिहरू बिचमा पनि सहकार्य गरौँ। हामी त्यो ढङ्गले चाहिँ मल्टिपार्टी डेमोक्रेसी भन्नुको तात्पर्य त चाहिँ सबै दलहरूको बिचमा एक प्रकारको मतलब सहकार्य गर्ने कुरा पनि हो नि। त्यस कारणले गर्दाखेरि कुनै पनि राजनीतिक शक्तिहरू नछुटुन् चाहिँ, कुनै पनि राजनीतिक शक्तिहरू बहिष्कृत नहुन् चाहिँ, उसले लिएको आस्था र विश्वासको आधारमा होला, त्यो आस्थाप्रति विश्वासप्रति बेठिक लाग्न सक्छ, असहमति हुन सक्छ, असहमत हुन पाउने स्वतन्त्रता छ, विमति राख्ने स्वतन्त्रता छ, तर पनि चाहिँ राज्य सञ्चालनको सन्दर्भमा, देश सञ्चालनको सन्दर्भमा के गर्न जरुरी छ त भन्दाखेरि चाहिँ कुनै न कुनै ढङ्गले सहमतीय मोडेलबाट लानुपर्छ भनेर चाहिँ हामीले भनिरहेको विषय हो। दलगत आधारमा पनि समानुपाती समावेशी गर्नुपर्छ, कम्युनिटी बेसिसमा पनि समानुपाती समावेशी गरेर चाहिँ कसैलाई पनि एक्सक्लुड नगर्ने पोलिसीबाट जानुपर्छ भनेर चाहिँ भन्दै आइरहेको अवस्था हो। भलै संविधान निर्माण गर्ने क्रममा चाहिँ पूर्णतया समानुपाती समावेशी गर्ने कुरा, दलगत समानुपाती समावेशी गर्ने कुरा, कम्युनिटी बेसिसको समानुपाती समावेशी गर्ने कुराहरू केही त पुरा भएको चाहिँ छ, केही अधुरा पनि छन्, समयक्रममा ती पुरा हुँदै जानेछ। तर पनि स्पिरिट के हो त भन्दाखेरि चाहिँ कसैलाई पनि एक्सक्लुड गर्नु हुँदैन है। अहिले चाहिँ मुलुक सङ्कटमा परेको बेलामा चाहिँ इन्टरनल फोर्सेसहरूको बिचमा खेलेर दललाई एउटा दलका विरुद्धमा अर्को दललाई चाहिँ उछाल्ने र पछार्ने र निषेध गर्ने, अर्को दलका विरुद्धमा अर्को दललाई चाहिँ उछाल्ने पछार्ने र निषेध गर्ने, हैन, त्यस्तै एउटा कम्युनिटीको चाहिँ के अरे विरुद्धमा अर्को कम्युनिटीलाई उचाल्ने, अर्को कम्युनिटीको विरुद्धमा अर्को कम्युनिटीलाई उचाल्ने, यो प्रकारको खेल खेलेरै नेपालमा अर्ध उपनिवेश कायम गरिरहेको छ। त्यसैले यो अर्ध उपनिवेशबाट मुक्त गराउनका लागि के जरुरी छ त भन्दाखेरि कम्युनिटी बेसिसमा पनि तपाईँको चाहिँ युनिटीको जरुरी छ, राजनीतिक दलहरूको बिचमा पनि एउटा न्यूनतम बेस लाइनमा चाहिँ सहमति र समझदारीको जरुरी छ। त्यसो गर्न सक्यो एउटा निश्चित दायराभित्र फ्री चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ युनिटी, एउटा युनिटी र चाहिँ स्ट्रगलको प्रक्रियाबाट चाहिँ एउटा प्रतिस्पर्धा गरेर जान सक्यौँ भने मात्रै मुलुकलाई बचाउन सकिन्छ। अन्यथा तपाईँको चाहिँ एकले अर्कोलाई सिद्ध्याउँछु, एकले अर्कोलाई विस्थापित गर्छु भनेर खोज्न थाल्यौँ भने के हुन्छ त भन्दाखेरि चाहिँ साम्राज्यवादले त्यही ठाउँमा टेक्छ, त्यही ठाउँमा उचाल्ने र पछार्ने गर्न थाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाल जस्तो चाहिँ तेस्रो विश्वका मुलुकहरूको सङ्कट र समस्या भनेर भनेकै के हो त भन्दाखेरि चाहिँ मतलब दलगत प्रतिस्पर्धाको नाममा निरपेक्ष प्रतिस्पर्धा गरेर चाहिँ तपाईँको एकले अर्कोलाई निषेध गर्ने, होइन। बहुजाति बहुधर्म यो त परम्परागत रूपले चाहिँ रहेको विविधतायुक्त अवस्था हो।
त्यो अहिलेको रुलरहरूले निषेध गरेका छ जस्तो लाग्दैन तपाईँलाई?
त्यो विविधतायुक्त अवस्थामा होइन,
विप्लवकै 500 मानिस अहिले पक्राउमा छन्, प्रहरी रेकर्डमा, अरू पक्ष पनि छन्, बहुमतवाला धार्मिक कुरा गर्ने मानिसहरू प्रतिबन्धित छन्।
अब यसमा अब विप्लवको सन्दर्भमा पनि होइन, विप्लवको सन्दर्भमा पनि हामीले भनिरहेका छौँ, विप्लवको सन्दर्भमा पनि भनिरहेका छौँ, राष्ट्र सङ्कटमा परेको बेलामा, राष्ट्रियताको मुद्दा चाहिँ सङ्कटमा परेको बेलामा चाहिँ इन्टरनल फोर्सेसहरूको विरुद्धमा चाहिँ तपाईँ हतियार उठाउने होइन चाहिँ, होइन, त्यो ढङ्गले हो।
अब हिजो तपाईँहरूले उठाउनुभयो, तपाईँहरू आफैले उठाउनु मिलेर, अब त्यसो नगरे भए फेरि यो स्थिति आउँदैन थियो।
इन्टरनल हो। हिजोको परिस्थितिमा के थियो त? सामन्तवाद प्रमुख विषय थियो, डेमोक्रेसी प्रमुख विषय थियो, लोकतन्त्र प्रमुख विषय थियो, चाहिँ गणतन्त्र प्रमुख विषय थियो। गणतन्त्र प्रमुख विषय बनेको अवस्थामा अथवा गणतन्त्रको निम्ति चाहिँ आन्दोलन चलिरहेको अवस्थामा निश्चित रूपले इन्टरनल फोर्सेसहरूको बिचमा चाहिँ हिंसात्मक खालको आन्दोलनहरू पनि भयो।
होइन, त्यो तपाईँहरूको मान्यता थियो कि, तर अरू बहुमत मान्छे फेरि त्यस्तो थिएनन्, तर तपाईँहरूले त्यो ठाउँमा प्रवेश गराउनु भयो, ठिकै छ, तपाईँहरूको विचार प्रिभेल गर्यो, ठिकै छ।
तर एउटा पाटो, एक मिनट सुन्नुहोस् न, एक मिनट, त्यहाँ त्यो रूपले चाहिँ हो। अब अहिले त तपाईँ के छ त भन्दाखेरि चाहिँ सबै दललाई एडजस्ट गर्न सकिने ठाउँ त रह्यो त अहिले त। सबै दललाई चाहिँ फ्रीली चाहिँ आफ्ना विचार र आस्था र विश्वासको आधारमा फ्रीली गतिविधि गर्न सकिने ठाउँमा त रह्यो त अहिले त। भन्दाखेरि त्यो अवस्थामा चाहिँ पुगिसकेपछि अब
47को संविधानमा पनि थियो सर त्यो खालको,
यो अवस्थामा पुगिसकेपछि चाहिँ तपाईँको के हो त भन्दाखेरि अहिलेको चाहिँ स्थितिमा सामन्तवाद कमजोर भएर गएको अवस्था छ। अहिले अर्ध उपनिवेश हाबी भएको अवस्था छ। लिडिङ कोरमा कुन छ भनेर हेर्ने कुरा हो। हिजोको अवस्थामा सामन्तवाद लिडिङ कोरमा थियो। लिडिङ कोरमा भएको बेलामा चाहिँ बाह्य चाहिँ प्रश्नभन्दा पनि इन्टरनल प्रश्न मेजर बनेको थियो। त्यो बेलामा चाहिँ तपाईँको हिंसात्मक आन्दोलन पनि भयो। तर अहिले राष्ट्रियताको मुद्दा मेजर बनेको छ, बाह्य शक्ति केन्द्रको हस्तक्षेप मेजर बनेको चाहिँ छ, बाह्य शक्ति केन्द्रको घेराबन्दी मेजर बनेको चाहिँ छ।
त्यसका लागि हाम्रै सरकारले पुठ दिइरहेको छ।
त्यसकारण
प्राथमिकता त्यो बाह्य हस्तक्षेपका लागि विदेशीहरूलाई हारगुहार गर्नलाई, सारा चलखेल गर्नलाई हाम्रै सरकारले, हाम्रै प्रशासनिक संयन्त्रले पुठ दिइरहेको छ, सहयोग गरिरहेको छ भन्नु भएन?
अब यो कहाँबाट के भएको छ भन्ने कुरा समीक्षाको विषय हो, छलफल गर्दै जाउँ। कहाँ कहाँ कुन कुन ट्रेन्ड टेन्डेन्सीले कमी कमजोरी भएका छन् छलफल गर्दै लैजाने कुरा हो।
के बाँकी छ र सर?
मैत्रीपूर्ण ढङ्गले छलफल गर्दै लैजाने कुरा हो, छलफल गर्दै लैजाने कुरा हो।
सारा चिज त वाङ वाङ त्यो पुरै रङ रङ छ, सारा देखिरहेछ तस्बिर।
तर चाहिँ मतलब यतिखेर सरकारले यही कुरालाई ध्यानमा राखेर, नेपाल कम्युनिस्ट पार्टी सरकारले यही कुरालाई ध्यानमा राखेर राष्ट्रियताकै प्रश्नलाई केन्द्रबिन्दु बनाएर चाहिँ पार्टीहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा नै बृहत्तर रूपमा एकताबद्ध हुन जरुरी छ। एक नम्बर त्यो। दोस्रो कुरा राजनीतिक दलहरूको बिचमा पनि सहमति र सहकार्यबाट जान जरुरी छ। कसैलाई पनि निषेधको रूपमा होइन। विप्लवको सन्दर्भमा पनि पटक पटक वार्ताको कुरा गरिरहेको चाहिँ छ, वार्ताको आह्वान गरिरहेको छ। मुलुक सङ्कटमा परेको अवस्था भएको हुनाले अहिले इन्टरनल फोर्सेसहरूको बिचमा द्वन्द्व गर्ने परिस्थिति होइन। अहिले चाहिँ सहमति र सहकार्य गर्दै विचारमा फ्रीली बहस गरौँ, छलफल गरौँ, अन्तर्क्रिया गरौँ। राजनीतिक इन्टरनल राजनीतिक मुद्दाहरूमा कहाँ कति एडजस्ट गर्नुपर्ने कुराहरू हुन् त्यो कुरा हेर्दै जाउँ, सल्लाह परामर्श गर्दै जाउँ चाहिँ। तर चाहिँ मुलुक इन्टरनल फोर्सेसको बिचमा बृहत्तर रूपमा सहमति र सहकार्य हुन सकेन भने चाहिँ राष्ट्रियता सङ्कटमा पर्छ। त्यस कारणले राजनीतिक दलहरूलाई पनि त्यही आग्रह गरिरहेका चाहिँ छौँ।
सर यो तपाईँले सैद्धान्तिक हिसाबले, विचारगत हिसाबले तपाईँले भनेको कुरामा मेरो विमति नै छैन, एकदम ठिक। तपाईँको आफ्नै पार्टीभित्र सहमति, सहकारी, एकता, जिम्मेवारी बाँडफाँड, छलफल हुँदैन, अनि कहाँबाट राष्ट्रिय सहमतिको कुरा गरे? प्रचण्डजी भन्दै हुनुहुन्छ ए मेरो चाहिँ अब 15 महिना बित्यो, 2.5 वर्षपछि मेरो है प्रधानमन्त्री। अब खड्गोली अर्कै कुरा गर्, अविश्वास माधव नेपालजीको आफ्नै खाले प्रयत्न छ। अनि यो अनि खुद्रे साना अरू अरू छन् नि, भुरे टाकुरे फेरि गुट उपगुट, तिनका आफ्नै इन्ट्रेस्ट छ। पार्टी नै आफ्नो हाँक्न नसके स्थिति छ, भागबण्डामा छ, कहाँबाट राष्ट्रिय सहमतिको कुरा गरे सर?
अब कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टी भनेर भनेको मार्क्सले भनेअनुसार, लेनिनले भनेअनुसार विपरीतहरूको एकत्व पनि हो। नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। नेगेटिभ र पोजिटिभहरूको बिचमा यिनीहरू स्ट्रगल चलि पनि राखेको हुन्छ, दुई लाइन सङ्घर्ष चलि पनि राखेको हुन्छ। तर यतिखेर चाहिँ युनिटी हाबी छ, एकता हाबी छ, एकता हुन जरुरी छ, एकताको विकल्प छैन। त्यस कारणले गर्दाखेरि
जरुरी छ, भएको छैन, जिम्मेवारी बाँडफाँड भएको छैन।
एकताको पाटो मेजर रूपमा छ। एकताको पाटो मेजर रूपमा भएको हुनाले त्यसले पार्टीलाई युनिफाइड गर्दै लैजाने प्रक्रियामै छ। भलै त्यसमा सीमाहरू नेगेटिभ पाटो रहँदै रहँदैन भन्ने कुरा होइन, नेगेटिभ पाटो पनि रहन सक्छ। ती नेगेटिभ पाटोहरूको बिचमा पनि छलफल अन्तर्क्रिया गर्दै गर्दै लगेर सुधार गर्दै रूपान्तरण गर्दै गर्दै लैजाने प्रक्रिया हो। त्यसो भएको हुनाले चाहिँ नेगेटिभ पाटोबाट टोटल मुक्त छन्, दुधले नुहाए जस्तो टोटल मुक्त छन् भनेर दावा गरेको छैन। सीमाहरू रहन सक्छ, मान्छे हुन्, मान्छेका सीमाहरू रहन सक्छ। त्यसैले सबैको पहल र प्रयास के हो त भन्दाखेरि मुलुक सङ्कटमा परिरहेको बेलामा ती सीमा र कमी कमजोरीहरूलाई न्यूनीकरण गर्दै विस्थापित गर्दै त्यसबाट मुक्त हुँदै हुँदै रूपान्तरित हुँदै लैजाने दायित्व सबैको दायित्व हो। एकले अर्कोलाई सेयर गर्नुपर्ने, एकले अर्कोलाई सुझाव, एकले अर्कोलाई परामर्श गर्दै लगेर चाहिँ एक अर्कोलाई सहयोग गर्दै चाहिँ लैजाने प्रक्रिया हो। अहिले चाहिँ कुनै नेतालाई चाहिँ निषेध गर्ने, एकले अर्कोका विरुद्ध निषेध गर्ने, एकले अर्कोलाई पछार्ने, यो खालको स्थिति होइन चाहिँ। त्यस कारणले गर्दाखेरि हामी सहमति, सहकार्य, समझदारीको प्रक्रियाबाटै चाहिँ अन्तर पार्टी छलफलको प्रक्रियाबाटै चाहिँ पार्टीलाई पनि रूपान्तरण गर्दै लैजाने कुरा हो, अझ नयाँ उचाइमा एकता हासिल गर्दै लैजाने कुरा हो भन्ने लाग्छ।
यसमा तपाईँहरूलाई सफलता होस्। अब म अलि विषय अलि मोड्छु है त, कार्यक्रमको अन्त्य अन्त्यतिर आएँ। गुठी विधेयक सरकार बहुमत, 2/3 बहुमत प्राप्त सरकारले ल्यायो। खाडलमा, त्यो खाडल पनि कस्तो भने गन्दा खाडलमा सरकार आफै पस्यो, माथिबाट मानिसले अर्को त्यो फोहोर पानी हालिदिए, माथि ढलै हालिदिए। अब त्यहाँ यो जुन घटना छ, यो सँगसँगै अब मिडिया काउन्सिल विधेयकको विषय आउँछ, विश्वविद्यालय विधेयकको कुरा आउने भयो, अनि मानवाधिकारसँग सम्बन्धित त्यो विधेयकको कुरा आउने भयो, अरू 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 तपसिल जहाँ जहाँ जे जे यो सरकार गर्न खोज्दैछ जनमत त त्यसको खिलाफमा छ। यो जुन गुठी सम्बन्धी विधेयक छ, यो विधेयक जसरी सरकारले फिर्ता लिनुपर्ने अवस्थामा प्रवेश गर्यो, सरकार बहुमत प्राप्त सरकार, यसको जिम्मा कसले लिने? यो विषय सरकारको राजीनामा दिनुपर्ने नैतिक रूपले त्यो विषयसम्म हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन बताउनुहोस् त।
अब विद्यमान राजनैतिक सामाजिक आर्थिक परिवेशमा उतार चढावहरू भइरहन्छन्, अस्थिरताहरू क्रिएट भइरहन्छन्, अराजकताहरू कतिपय क्रिएट भइरहन्छन् र ती कुराको आधारमा सरकारले राजीनामा दिनु पनि कुनै जरुरीको विषय होइन। विधेयकहरू निश्चित रूपले सामान्यतः विधेयकहरू ल्याउने सरकारको दायित्व हो, सरकारको जिम्मेवारी हो। विधेयकहरू लिएर आउँछन् होइन। विधेयकहरू ल्याउँदैमा, प्रस्ताव ल्याउँदैमा चाहिँ तपाईँको चाहिँ दोषी ठहरिँदैन होलान्। ती प्रस्तावमा कतिपय सीमा हुन्छन्, कमी कमजोरी सीमा त्यसमा त्यो प्रस्तावमा कतिपय सीमाहरू हुन्छन्, कमी कमजोरी हुन सक्छन्।
वैधानिक कुरा होइन, मैले नैतिक हिसाबले मात्रै विषय गरे।
नर्मली रूपले सदनकै प्रक्रियाबाट त्यसलाई परिष्कृत गर्दै परिमार्जन गर्दै चाहिँ तपाईँको निर्णय गर्दै पारित गर्दै लैजाने प्रक्रिया हुन्छ। कतिपय विषयहरूको बारेमा छलफल गर्ने क्रममा छलफल पुग्या हुँदैन, सरोकारवालाहरूसँग कतिपय पक्षहरूसँग पुग्या हुँदैन, कतिपय विषयहरू कति तत्काल कति आवश्यक हो कति जरुरी हो भन्ने विषयहरूमा त अन्तर छलफलकै विषयहरू रहिरहन्छन्। त्यस्ता प्रकारका छलफलका विषयहरूको सन्दर्भमा तपाईँको सीमा रहित खालको हुन्छ भनेर भन्न मिल्दैन। त्यस्ता खालको कतिपय मानवीय सीमाहरू रहन सक्छ, रहँदै रहँदैन भन्ने कुरा होइन। ती कुराहरू रहेको छ भन्ने कुराको आधारमा क्षण क्षणमा सरकार फेरबदल गर्ने, क्षण क्षणमा चाहिँ मतलब सरकार परिवर्तन गर्ने, त्यसले के गर्छ भन्दा अस्थिरता र अराजकता निम्त्याउँदै लैजान्छ। त्यसकारणले यहाँ सापेक्षिक रूपले स्थिरता र स्थायित्व र निरन्तरताको जरुरी छ, त्यो ढङ्गले लैजान जरुरी छ। त्यसको लागि चाहिँ हामीले सबैसँग आग्रह गर्ने विषय के हो त भन्दाखेरि चाहिँ अहिले संयम बन्न जरुरी छ, धैर्य बन्न जरुरी छ र कतिपय विधेयकहरूको सन्दर्भमा पनि छलफल गर्दै बढीभन्दा बढी सहमति सरसल्लाह परामर्श गर्दै लगेर सबैको सहमति जुटाएर लैजान सक्यो भने अझ राम्रो बन्न सक्छ भन्ने कुराहरू हो। त्यसकारण यो क्रममा चाहिँ तपाईँको चाहिँ विधेयक चाहिँ जो गुठीसँग जोडिएको विधेयकको फिर्ता भएको चाहिँ छ, सरकारले बुद्धिमत्तापूर्ण ढङ्गले निर्णय गर्यो भन्ने लाग्छ।
अब अरू विधेयकको बारेमा
त्यस कारणले गर्दाखेरि चाहिँ होइन, अरू विधेयकको बारेमा पनि विधेयकहरूमा चाहिँ तपाईँको चाहिँ आउँदैमा चाहिँ बेठिक भयो भनेर चाहिँ ठान्नु हुँदैन। चाहिँ आउन सक्छ, सीमाहरू हुन सक्छ, कमी कमजोरी हुन सक्छ।
सरकारलाई हामीले जित्यौँ भनेर जनता उत्सव विजय उत्सव मनाउँदैछन्।
यदि त्यस्तो रहेछ भने अब यो कोही कसैको होइन, यो कसैको जित र कसैको हारको रूपमा लिएर चाहिँ तपाईँको एकले अर्कोलाई प्रतिद्वन्द्वीको रूपमा लिने प्रकारको मानसिकताले प्रकारान्तर रूपले आफैलाई कमजोर बनाउँदै लैरहेको हुन्छ, आफैलाई आत्मघाती बनाउँदै लैरहेको हुन्छ।
आज अब सरकार नालायक भन्ने ढङ्गले मानिस प्रस्तुत हुन थाले।
त्यस कारणले गर्दाखेरि यो ढङ्गले लिने विषय होइन। होलान् छलफल गर्ने कुरामा तयारी गर्ने क्रममा केही सीमाहरू हुन सक्छ, ती सीमाहरूको बारेमा जनताले सुझाव दिएका छन्, सल्लाह दिएका छन्, परामर्श दिएका छन्, एउटा आवाज दिएका छन्। त्यो कुरालाई पनि मनन गर्दै सरकारले त्यही ढङ्गले परिमार्जन गर्नेछ, त्यही ढङ्गले प्रक्रिया अगाडि बढाउनेछ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई कुनै हार र जितको रूपमा लिने विषय होइन भन्ने लाग्छ, त्यसरी लिनु हुँदैन होइन।
होइन, जनताले विजय उत्सव मनाउने त अब जनताले जनता जनार्दन भन्छ नि।
होइन त्यो अब होलान् कसैले त्यो रूपले सोचे पनि हुनसक्छ, त्यो रूपले सोचेछ नै भने पनि अन्यथा मान्ने कुरो हुँदैन चाहिँ होइन।
अनि यो तपाईँहरू बिच सरसल्लाह छलफल यसो गर्दा तपाईँहरूको त जनमत त बिग्रियो नि फेरि। अब भोलिका दिनमा त जनतामा चुनावमा जानुपर्छ। काङ्ग्रेस केही गरिरहेको छैन, काङ्ग्रेस पनि यिनीहरू बिग्रदा त हामीलाई नै फाइदा हुन्छ भन्ने काहीँ न काहीँ सोचेको होला, भलै फेरि ऊ आफै लोकप्रिय हुन सकेको छैन। तपाईँहरू त यसरी बिगार्दै बिगार्दै जानुभयो भने त भोलिका दिनमा त बडा अप्ठ्यारो अवस्था प्रवेश गर्नुहुने भएन भने यो यस्तो छलफल हुने विषय होइन भने।
निश्चित रूपले यो चाहिँ यस प्रकारका घटना परिघटनाहरूले हामीलाई शिक्षाहरू दिँदै जान्छ। त्यो शिक्षा लिएर चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ। र शिक्षा भनेको के हो त भन्दाखेरि चाहिँ पहिलो कुरा जनतालाई पनि अधिकार सम्पन्न गराउँदै लैजानुपर्छ। दोस्रो कुरा चाहिँ तपाईँको जनताको बिचमा पनि बृहत्तर एकताबद्ध कायम राख्दै लानुपर्छ। त्यसो गर्न सक्यो भने चाहिँ तपाईँको मुलुकको चाहिँ अस्मितालाई रक्षा गर्न सकिन्छ। मुलुकको अस्मिता रक्षा गर्न सक्यो भने डेमोक्रेसीको अर्थ रहन्छ, डेभलपमेन्टको पनि अर्थ रहन्छ। मुलुकको अस्मिताको रक्षा गर्न सकेन भने डेमोक्रेसीको पनि केही अर्थ रहँदैन, डेभलपमेन्टको पनि केही अर्थ रहँदैन। त्यस कारणले बृहत्तर रूपमा जनतालाई एकताबद्ध गर्नलाई डेमोक्रेसीको जरुरी छ र तपाईँको डेमोक्रेसीका अधिकारहरूलाई पनि संस्थागत गर्दै लैजानुपर्छ।
र अर्कोतर्फ चाहिँ बृहत्तर एकताको लागि पनि पहल गर्न जरुरी छ। यही प्रक्रियाबाट अगाडि बढ्ने क्रममा हुनसक्छ कहिलेकाहीँ अप डाउन हुनसक्छ, कैयौँ घटना परिघटनाहरू हुनसक्छ, त्यसबाट हामीले शिक्षा लिँदै अझ अपग्रेड गर्दै लैजाने कुरा हो।
अब जनता, म कार्यक्रमको ठिक अन्त्यमा आएँ। तपाईँले जनता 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 भन्नु बोल्दाखेरि बडा मिठो भाषा, जनताको एजेन्डै छैन। खड्ग ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँ निरन्तरता 5 वर्ष चाहनुहुन्छ होला सायद, अथवा भोलि महाधिवेशनपछि स्वास्थ्यले साथ दियो भने आफै अध्यक्ष हुन चाहनु होला, अनि पार्टी प्रधानमन्त्री छोड्ने सम्भावनै छैन जस्तो प्रचण्डजीका ती विभिन्न कुराहरू सुन्दाखेरि सायद ओलीले छोड्नुहुन्न कि भन्ने जस्तो अर्थ। माधवजीको आफ्नै खाले हिसाब किताब छ, अनि नारायण काजी, वामदेव गौतम, झलनाथजीहरूको आफ्नै हिसाब छ, अनि तपाईँहरू पनि आफ्नो ढङ्गले सोच्नु भएको होला, तपाईँ जनतालाई केन्द्र त भन्नुहुन्छ कि त्यो जनता त त्यो एजेन्डाभित्रै पर्दैन के सर, राष्ट्र र जनता होइन कि। राजनीति गर्ने मानिसहरू यो यस्तो ठाउँमा प्रवेश गरेका छन् नेपालको सन्दर्भमा राजनीतिको आड लिने, नारा राजनीतिको दिने, गरी खाने मेसो बसाउने भएका सारा कुकृत्य त्यसैको माध्यमबाट सारा चिज आफ्नो अनुकूल बनाउने, व्याख्या गर्ने। जनता निरीह छन्, गरिब छन्, बुझ्दैनन् भन्ने यस्तो बुझाइ छ के, अनि कहाँबाट यो हुन्छ भने?
अहिलेको प्रतिपक्ष भनेको नि हामीले हेर्नुपर्ने मूल प्रतिपक्ष भनेको नि हामी आफैले आफैलाई हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले समूहलाई, संस्थालाई, वर्गलाई, जनतालाई बेस बनाउनु पर्ने विषय हो, होइन। कैयौँ आत्मकेन्द्रित सोचहरूको विकास हुनसक्छ, व्यक्तिकेन्द्रित सोचहरूको विकास हुनसक्छ। व्यक्तिकेन्द्रित सोचहरूले अलग थलग बनाउँदै लैजान्छ। व्यक्तिकेन्द्रित सोचहरूले संस्थालाई चाहिँ बलियो बनाउँदैन, समाजलाई बलियो बनाउँदैन, वर्गलाई बलियो बनाउँदैन, त्यसलाई अलग थलग गराउँदै विखण्डन गर्दै लैजान सक्छ, होइन, विखण्डन गर्दै लैजान सक्छ।
तर भागभन्डाको त कुरो आयो नि त, 5 वर्षमा 2.5 वर्ष ओली, 2.5 वर्ष प्रचण्ड भन्ने कुरो त।
त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यो त यस्तो हो, तपाईँको संस्थागत गर्ने कुरामा संस्थागत भन्ने कुरा पनि त निरपेक्ष त हुँदैन चाहिँ, त्यो सापेक्ष हुन्छ। सापेक्ष भनेको के हो त भन्दा पात्रहरूलाई कसरी सेटिङ गर्दाखेरि त्यो संस्थागत रूपले अझ व्यवस्थित हुन्छ, अझ बलियो हुन्छ भन्ने कुरा हो चाहिँ। त्यस कारणले गर्दाखेरि सेटिङ गर्ने कुराहरूको सन्दर्भमा यो ढङ्गले सेटिङ गर्दा उपयुक्त हुनसक्छ कि त्यो ढङ्गले सेटिङ गर्दा उपयुक्त हुनसक्छ कि भन्ने खालका तर्क वितर्कहरू उठ्नै नसक्ने भन्ने कुरा होइन, उठ्न सक्छ। त्यस कारणले गर्दाखेरि यो त व्यवस्थापन गर्ने कुराहरू चाहिँ हुन्। तर त्यो व्यवस्थापन गर्ने कुरालाई नै केन्द्रबिन्दु बनाएर कसैले चाहिँ आत्मकेन्द्रित ढङ्गले, निरपेक्ष ढङ्गले, आत्मकेन्द्रित ढङ्गले सोचेर चाहिँ अरूलाई निषेध गर्ने कोणबाट सोच्न थाल्यो भने त्यसले चाहिँ विखण्डनको दिशातर्फ लैजान सक्छ।
हस्
त्यस कारणले त्यसो नहोस् भन्नका लागि चाहिँ हामीले के गर्न जरुरी छ त भने संस्थालाई, समाजलाई, वर्गलाई केन्द्रबिन्दुमा राखेर, विचार, आदर्श, मूल्य, मान्यतालाई, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर चाहिँ आफ्ना निजी स्वार्थहरूलाई, निजी सोचहरूलाई चाहिँ तपाईँको सहायक विषय बनाएर चाहिँ कोअपरेटिभ ढङ्गले जान सक्यो भने देश बच्छ, पार्टी बच्छ र डेमोक्रेसी पनि बच्छ र मुलुकको समृद्धिको विकास पनि हुन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद छ। थेगी खानुहोस्, जनताका माझमा लोकप्रिय हुन सक्नुहोस्, भोलिका दिनमा तपाईँहरूको लोकप्रियता बढ्दै जाओस्। मैले त कामना मात्रै गर्ने हो, तर गतिविधि हेर्दाखेरि थेगी खान गरी खान त्यति सहज छैन जस्तो, राजनीतिक अस्थिरतामा नेपाल प्रवेश गरेको जस्तो त्यस्तो देखिन्छ। कार्यक्रममा आइदिनु हो, धन्यवाद छ है।
धन्यवाद तपाईँको सुझावको लागि पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देव गुरुङ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा मुख्य सचेतक। पछिल्लो देखिएको राजनीतिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रम उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।